अब उद्घाटन हुन्छ र प्रमुख अतिथि महासमालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यूका साथमा डाक्टर रामप्रसाद पौडेलज्यूलाई म यहाँ निम्त्याउँछु। डाक्टर रामप्रसाद पौडेलज्यू यहाँ आउँदै हुनुहुन्छ र उहाँहरू दुईजनाले, डाक्टर रामप्रसाद पौडेलज्यूले शङ्ख बजाउनुहुनेछ र वासुदेव त्रिपाठीज्यूले घण्ट बजाउनुहुनेछ र हाम्रो कार्यक्रमको त्यसपछि प्रारम्भ हुनेछ। आउँदै हुनुहुन्छ डाक्टर रामप्रसाद पौडेलज्यू। आदरणीय डाक्टर रामप्रसाद पौडेलज्यूलाई शङ्खद्वारा यो सभाकक्षलाई यो कार्यक्रमको उद्घाटन तथा कार्यक्रमको शुद्धिकरण गरिदिनु भएकोमा, यो किनभने शङ्ख ध्वनिबाट मैले सुनेअनुसार बुझेअनुसार वातावरणमा वायु स्वच्छ हुन्छ र यो स्वच्छता प्रदान गरिदिनु भएको छ। दुइटै कुरो भयो, शास्त्रीय कुरा पनि भयो, वैज्ञानिक कारण पनि हामी धेरैजना बसेका छौँ यहाँ। त्यसले गर्दाखेरि यहाँ सासको लागि शुद्ध हावाको आवश्यकता पर्छ। त्यस अर्थमा पनि उहाँले एकजनाले हामी सबैलाई प्राणवायु चाहिँ थपिदिनको लागि मद्दत गरिदिनु भयो। त्यसको लागि म उहाँलाई डाक्टर रामप्रसाद पौडेलज्यूलाई फेरि पनि मेरो आफ्नो व्यक्तिगत छँदैछ नयाँ एकेडेमीको तर्फबाट, यहाँ हामी सबै उपस्थित रहेका व्यक्तित्वहरूका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अब ग्रन्थ लोकार्पणको कार्यक्रम हुनेछ। प्रमुख अतिथि तथा मञ्चासीन प्राज्ञहरूद्वारा नेपाली भाषा साहित्यको विकासमा नेपाल तथा भारतका विश्वविद्यालयको भूमिका नामक बृहत् ग्रन्थको लोकार्पण हुनेछ।
यो भर्खरै लोकार्पित भएको जुन ग्रन्थ छ, यो ग्रन्थ कुपनको आधारबाट, कुपन चाहिँ आजै प्राप्त भएको छ यहाँहरूलाई। कुपन प्राप्त भए पनि आज हामी पुस्तक दिन चाहिँ हामीलाई प्राविधिक असुविधा भएको छ। प्रेसबाट सबै पुस्तकहरू आइपुगेको छैन। अनि त्यस कारणले गर्दाखेरि त्यो कुपनको आधारबाट हामीले भोलि फेरि पुस्तक चाहिँ हामीलाई प्रेसले भोलि दिन्छु भनेको छ, अनि हामी भोलि उपलब्ध गराउँछौँ भनेर मैले अहिले आजको आजै दिने गरेको थियो, तर भोलि पनि कार्यक्रम छ, त्यसैले भोलि त दिन सकौँला, भोलि आउला प्रेसबाट। मन्तव्य क्रममा नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलनका संयोजक प्राध्यापक डाक्टर महादेव अवस्थीज्यूबाट यो भर्खरै लोकार्पण गरिएको ग्रन्थबारे मन्तव्य हुनेछ।
समादरणीय सभापति तथा नयी प्रतिष्ठानका कुलपतिज्यू, परमादरणीय प्रमुख अतिथि प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यू, परम पूज्य स्वामीज्यू, श्रद्धेय गुरुहरू, मान्यजन, सहकर्मी प्राध्यापक मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण साहित्यानुरागी महानुभावहरू, नयाँ एकेडेमीद्वारा आयोजना गरिएको नेपाल तथा भारतका विश्वविद्यालयमा नेपाली भाषा साहित्यको पठनपाठन एवं अनुसन्धानमा क्रियाशील रहेका प्राध्यापकहरूको द्विदेशीय अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा हामीहरू समुपस्थित भएका छौँ।
अलिकति हजुर अलिकति बिचमा राख्नुहोस्।
नयाँ एकेडेमीले यसअघि पनि समय समयमा नेपाली भाषा साहित्यसँग सम्बद्ध राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सम्मेलनको आयोजना भव्य रूपमा सफलतापूर्वक सम्पन्न गर्दै आएको कुरा सर्वविदितै छ। यसपटक नयाँ एकेडेमीले नेपाल तथा भारतका नेपाली विषयका प्राध्यापकहरूको यस सम्मेलनको आयोजना गर्ने जुन गौरवशाली कार्य गरेको छ, ऐतिहासिक रूपमा त्यसको विशिष्ट प्राज्ञिक महत्त्व छ भन्ने मलाई लाग्दछ। नेपाली साहित्यको सृजनात्मक वातावरणसँग सम्बद्ध राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्ने तथा नेपाली वाङ्मय क्षेत्रका विशिष्ट प्रतिभाहरूले गरेको योगदानलाई दृष्टिगत गरी तिनलाई विभिन्न किसिमले प्रोत्साहित, पुरस्कृत र सम्मानित गर्ने नयाँ एकेडेमी जस्तो जनस्तरीय प्राज्ञिक संस्थाले विश्वविद्यालयले गर्ने बौद्धिक प्राज्ञिक प्रकृतिको अन्तर्राष्ट्रिय प्राध्यापक सम्मेलनको समेत भव्य आयोजना गरी विशिष्ट प्राध्यापकहरूलाई नयी प्रज्ञा पुरस्कार तथा नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलन पदकद्वारा समेत विभूषित गर्ने जुन गहन अभिभारा वहन गरेको छ, त्यो राज्यद्वारा प्रदत्त अनुदानबाट सञ्चालनमा रहेका प्राज्ञिक संस्थाले आयोजना गर्ने सम्मेलनभन्दा पनि मूल्यवान भएको छ। वास्तवमा यस्तो विशिष्ट सम्मेलन राज्यस्तरका प्रज्ञा प्रतिष्ठान तथा विश्वविद्यालय जस्ता संस्थाले आयोजना गर्नुपर्ने हो, तर ती संस्थाले यसतर्फ उन्मुखता नलिएकैले जनस्तरीय नयी एकेडेमी यस्तो महत्त्वपूर्ण सम्मेलनको आयोजना गर्न अघि सरेको हो। यस्तो सम्मेलनको संयोजकको गुरुतर जिम्मेवारी वहन गर्न पाउँदा म अत्यन्त गौरवान्वित भएको छु र यस अवसरका लागि म नयी एकेडेमीप्रति हृदयता आभार प्रकट गर्दछु। नेपाल भारत प्राध्यापक सम्मेलनको विचार लिई नयी एकेडेमीका कुलपति इन्दिरा प्रसाई र सदस्य सचिव नरेन्द्र प्रसाईका विशुद्ध परिकल्पनामा 2072 सालतिरै सम्मेलनको आयोजनाको उपक्रम थालिएको थियो। त्यस यताको विगत 10 वर्षका बीच 2072 सालको महाभूकम्प, अघोषित नाकाबन्दी, राष्ट्रिय राजनैतिक गठबन्धनजन्य गठन विघटनका अस्थिरता र आरोह अवरोह, कोभिड-19 को महामारी र त्यसको स्पष्ट प्रभावले समेत निकै हदसम्म यस कार्यका आयोजनामा केही विलम्ब ल्याए पनि नेपाल तथा भारतका विश्वविद्यालयमा नेपाली भाषा साहित्यको पठनपाठन र अनुसन्धानसँग सम्बद्ध विषयका दस्तावेजका लेखकहरूले आफ्नो कार्य गरिरहनुभयो। यस परिप्रेक्ष्यमा नेपालको निकट विगतको उथलपछि हाम्रो सक्रियता बढ्यो र हालैको वसन्तकालीन नववातावरणमा हामी यस सम्मेलनको आयोजना गर्न सफल भयौँ। नयी एकेडेमीद्वारा आयोजित यस द्विदेशीय प्राध्यापक सम्मेलनको बहुपक्षीय महत्त्व छ। यसको बहुपक्षीय महत्त्व किन छ भने नेपाली विषयगत विभागका प्राज्ञिक नेतृत्व लिने अग्रपुस्ताका वरिष्ठ प्राध्यापक गुरुहरूको उपस्थिति यस सम्मेलनमा छ र उहाँहरूको आशीर्वाद हामीलाई प्राप्त छ। उहाँहरूबाट का नेपाली भाषा साहित्यका शिष्य सन्ततिहरू हामी यहाँ उपस्थित छौँ र हामी पछिका हिजो यहाँ अम्बिकाजीले उताको सम्मेलनमा भन्नुभएको थियो, जेनजी पुस्ता अथवा त्यो जेनजी पुस्ता वा नवपुस्ताका काँधमा पनि अब नेपाली विषयको पठन पाठनको र अनुसन्धानको गहनतम दायित्व आइपरेको छ र उहाँहरू त्यसको वहन गर्न सक्षम हुनुभएको छ। र यो वरिष्ठ पुस्तादेखि अग्रणी पुस्ता, अग्रणी पिँढीका हाम्रा गुरुहरूदेखि लिएर हामी पछिका नयाँ पुस्ताका एकदम जाँगरिला प्रतिभाशाली प्राध्यापकहरूको समेत उपस्थिति रहेको हुनाले र उहाँहरूले नेपाल तथा भारतका विश्वविद्यालयमा उहिलेदेखि अहिलेसम्म भइआएका सम्पूर्ण प्राज्ञिक किसिमका पठन पाठन र अनुसन्धानका कार्यहरूको इतिवृत्तलाई समेटेर जुन आफ्ना अध्ययन पत्र प्रस्तुत गर्नुभएको छ, ती सबैले यस सम्मेलनको बहुआयामिक प्राज्ञिक महत्त्व रहेको कुराको पुष्टि गर्दछन्। यो मेरो अनुच्छेदै यहाँ हराएको हुनाले यति मैले मुखले भनेको, त्यो अनुच्छेदमा लेखेको कुरो कता हरायो, यहाँ छैन, अरू लेखेका थिएँ। विश्वविद्यालयमा हुने भाषा साहित्यको पठन पाठन र अनुसन्धानले साहित्य केवल आस्वादनको वस्तु मात्र नभई प्राज्ञिक ज्ञानको विषय पनि हो भन्ने मान्यतालाई पनि नेपाल र भारतका शोधक, समीक्षक तथा प्राध्यापकहरूले सिद्ध गरेका छन्। यसरी नेपाली भाषा साहित्यको विकास, विस्तार र समृद्धिमा प्राज्ञिक भूमिका खेल्ने नेपाल तथा भारतका विश्वविद्यालयका प्राध्यापकहरूको यस सम्मेलनको आयोजना गरेर नइ एकेडेमीले पनि आफ्नो प्राज्ञिक प्रतिष्ठालाई अति उन्नत बनाएको छ। नेपाल भारत प्राध्यापक सम्मेलनलाई सफल बनाउन सर्वोच्च प्राज्ञिक नेतृत्व र आशीर्वाद प्रदान गर्नुहुने तथा यस उद्घाटन समारोहको प्रमुख आतिथ्य ग्रहण गरिदिई हामीलाई अनुगृहित बनाइदिनुहुने परमादरणीय गुरु प्रा. वासुदेव त्रिपाठीप्रति आफ्ना तर्फबाट र यस समारोहका आयोजकका तर्फबाट पनि म हार्दिक आभार प्रकट गर्दछु। नेपाली भाषा साहित्यका वरिष्ठ प्राज्ञ प्राध्यापक शिवगोपाल रिसाल, प्राध्यापक डाक्टर चुडामणि बन्धु, प्राध्यापक डाक्टर दयाराम श्रेष्ठको गरिमामय उपस्थिति हाम्रा निम्ति निकै प्रेरणादायी छ। यसका निम्ति उहाँहरूप्रति हामी कृतज्ञ छौँ। र साथै स्वामीजी र अघि के रामचन्द्रजी, रामप्रसाद पौडेलजीले यस सम्मेलनलाई आध्यात्मिक आयाम दिनुभएको छ। यसका निम्ति उहाँहरूप्रति पनि म आभार प्रकट गर्दछु। नेपाल तथा भारतका विश्वविद्यालयबाट यहाँ आफ्ना प्राज्ञिक दस्तावेजको प्रस्तुतिका निम्ति समुपस्थित प्राध्यापकज्यूहरूको सहभागिताबाट यो सम्मेलन सार्थक र उपलब्धिमूलक बनेको छ। यहाँहरूप्रति पनि म साधुवाद ज्ञापन गर्दछु। यस सम्मेलनलाई भव्य बनाउन यस सभा कक्षमा उपस्थित समस्त प्राध्यापक, विद्यावारिधि र दर्शनाचार्य मित्रहरूलाई पनि धन्यवाद छ। यस सम्मेलनको सफलताका निम्ति निरन्तर रूपमा कटिबद्ध भई खटिरहेका नइ एकेडेमीसँग आबद्ध सेवकहरूलाई पनि म धन्यवाद दिन्छु। अन्त्यमा म फेरि के प्रश्न पार्नु आवश्यक ठान्दछु भने नेपाल तथा भारतका विश्वविद्यालयहरूले र प्रकारान्तर रूपमा मानवीय जनशक्ति स्वरूप ती विश्वविद्यालयमा कार्यरत रहिआएका प्राध्यापकहरूले आफ्ना शैक्षिक प्राज्ञिक कार्यक्रम र कार्यकलापद्वारा नेपाली भाषा साहित्यको उत्थान, विकास र विस्तारमा पुर्याएको विशिष्ट योगदानलाई प्रकाशमा ल्याउनु यस सम्मेलनको खास उद्देश्य हो। नेपाली साहित्यका स्रष्टाहरूले जसरी भावक समुदायलाई चमत्कारपूर्ण कलात्मक आनन्दमा पुर्याउने खालका आफ्ना उत्कृष्ट रचनाद्वारा नेपाली भाषाका साथै यसको साहित्यलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा विस्तार दिएका छन्, त्यसै गरी नेपाली प्राध्यापकहरूले पनि ती स्रष्टाहरूका रचनामा निहित त्यस्तो कलात्मक शक्तिको पहिचान गरी गराई र तिनमा रहेको गहन ज्ञानलाई आफ्नो प्रज्ञा शक्तिद्वारा प्रकाशनमा ल्याई प्रत्येक शैक्षिक वर्षका विद्यार्थीहरूमा वितरण गरी गराई नेपाली साहित्यका सृजनात्मक लेखन तथा प्राज्ञिक ज्ञानमूलक अनुसन्धानका राष्ट्रिय अन्तर्राष्ट्रिय वातावरण समेतका निर्माणमा भूमिका खेलेका छन् भन्ने महत्त्वपूर्ण पक्षको बोध गराउनु हाम्रो मुख्य ध्येय हो। यहाँ प्रस्तुत दस्तावेज र तिनको सङ्ग्रह स्वरूप बृहत् ग्रन्थको प्रकाशनबाट हामी हाम्रो ध्येय प्राप्तिमा सफल भएका छौँ भन्ने म ठान्दछु। यसबाट नेपाल भारतका हालका र भावी युगका सुधी हामी प्राध्यापकहरूले हाम्रा गुरुहरूबाट पाए जस्तै उत्प्रेरणा र मार्गदर्शन हामीबाट पनि दीर्घकालसम्म प्राप्त गरिरहेछन् र तथा आफ्ना प्राज्ञिक कार्यकलापमा निष्ठापूर्वक दत्तचित्त रही नेपाली भाषा साहित्यको युगानुकूल विकास र विस्तारमा सृजनात्मक एवं प्राज्ञिक योगदान गरिरहनेछन् भन्ने विश्वास मैले लिएको छु। नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलन जस्तो प्रेरणादायी, चिरस्मरणीय र भव्य सम्मेलनको आयोजना गर्ने नइ एकेडेमीलाई म पुनः धन्यवाद अर्पण गर्दछु। धन्यवाद।